आदरणीय भोजपुरीवासीज्यूहरू नमस्कार। हेर्नुहोस्, भोजपुर यस्तो राम्रो हाम्रो जिल्ला हो, जुन जिल्लामा राष्ट्रपति पनि पाइयो, विभिन्न मन्त्रीहरू पनि पाइयो, तर भोजपुरको अवस्था जस्तोको तस्तै छ। हेर्नुहोस्, बाटो हेर्नुहुन्छ भने यति बिजोग छ, एउटा राम्रो कलेज छैन। कलेजको लागि कि त काठमाडौँ तराई नै झर्नुपर्ने है। कुनै मान्छे बिमार पर्यो, हस्पिटल पर्यो भने त्योलाई चाहिँ घोपाकेम कुदाउनु पर्ने, त्यो जाँदाखेरि पनि यति यातायातमा समस्या छ, बाटो राम्रो छैन, यस्तो बिजोग छ हाम्रो भोजपुर यार। कहिलेसम्म यी दुःखहरू चाहिँ हामी तपाईँले चाहिँ हेर्ने हो? यसपालि भोजपुरले राम्रो नेता पाएको छ, ध्रुव राई। ध्रुवलाई जिताउनुहोस्, केही न केही परिवर्तन सकारात्मक हुनेछ। किनभने उहाँको गुरु नै राम्रो हुनुहुन्छ हर्क साम्पाङ। हर्क साम्पाङ सरले श्रम मार्फत धरान कस्तो बनायो, त्यसरी नै त हाम्रो भोजपुर पनि श्रम मार्फत थुप्रै बाटोघाटो देखेर हरेक कुराहरू चाहिँ विकासको कामहरू चाहिँ सम्पन्न हुनेछ। हाम्रो भोजपुरमा खरबौँ अरबौँ अरब, खरब त होइन, करोडको करोड, कति करोड बजेट छुट्टियो, त्यो बजेट सही सदुपयोग पारदर्शी तरिकाले त्यहाँ चाहिँ काम सम्पन्न भयो के कता, केही छानबिन केही छ? हेर, उहाँलाई रोज्नुभयो भने क्या पहिलो कुरो त भ्रष्टाचार हुँदैन, त्यहाँदेखि ती बजेटलाई सही तरिकाले सदुपयोग हुनेछ। यो दलाली माफिया कसले त्यो खानै पाउँदैन है। हाम्रो भोजपुरमा राम्रो राम्रो विभिन्न किसिमका विकासको कामहरू हुनेछन् र पारदर्शी एकदम राम्रोसँग हुनेछ। तपाईँहरूले सही मान्छेलाई भोट दिनुहोला यसपालि। तपाईँहरूले पहिलेकै मान्छेहरूलाई यदि त्यही चलन मलाई थाहा छ, त्यो कस्तो हुन्छ भन्दाखेरि त्यो थुप्रै मासु भात पार्टी साटी यताउतिको थुप्रै किसिमको उसहरू हुन्छ। हेर्नुहोस्, हर्क सरको पार्टी चाहिँ त्यस्तो पैसावाले पार्टी छैन, त्यो आश नगर्नु होला। यदि तपाईँहरूले जिल्लालाई, हाम्रो नेपाललाई बनाउनु मन छ भने हाम्रो गरिब पार्टीलाई सहयोग गरेर भोट दिएर जिताउनु होला। तपाईँहरूको नानी, हाम्रो गाउँठाउँ राम्रो बन्नेछ, उज्जवल भविष्य हुनेछ।